बाई बाई, रोएनौ त तिमी?
गुड मर्निङ एभ्रिवान, नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ म काठमाडौँ जानको लागि अब बिहानको मर्निङ टाइमको फ्लाइट छ, त्यस कारणले अलिक चाँडै उठेँ, 5 बजीतिर उठेको छु। अब चाहिँ नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। ब्याग स्याग प्याकिङ भइसकेको छ। म चाहिँ अब चाहिँ 9:30 बजीतिरको सुर्खेतबाट फ्लाइट छ, अनि उहाँ 1 घन्टा जति लाग्छ होला उहाँ पुग्न काठमाडौँ जान्छु। अनि अब चाहिँ म नुहाउन जान्छु सुरुमा, त्यसपछि नुहाइधुवाइ गरेर अनि नास्ता खाएर खानासाना खाएर अनि यहाँबाट हिँड्छु।
मम्मी के हुँदैछ यहाँ?
प्याकिङ छोरालाई पठाउनु लगाएको। यसमा त केही मर मसला केही छैन त।
यो चाहिँ कोरिया लग्नको लागि हामीहरूले तयारी गरेको सामानहरू होइन मम्मी? लग्न दिने हो कि नै? एयरपोर्टमा फालिदियो भने बर्बाद हुनेवाला छ। त्यही पनि घिउ सिउ योभन्दा अघिल्लोचोटि चाहिँ मैले घिउ लगेर गएको थिएँ, अब घिउ लग्न पाइन्छ कि भनेर हो। अचार पनि अब लग्न पाइन्छ कि भन्ने हो, फालियो भने जल्लु राम भएर बस्नु होइन मम्मी?
एउटा डब्बा मात्रै, यो मात्रै भयो, दुईवटा डब्बा यो मात्रै गराउनु पाइयो, मात्रै राम्रो हुन्छ।
यसलाई चाहिँ हामीले सिल यसले लगाएर यो चाहिँ अगाडिबाट माथिबाट लगायो भने सही हुन्छ भनेर यसरी
लामो सर्टमा दिया त यो एउटा ठुलो एउटा सानो हल्काको
अलिकति जस्तो
चाहिँ
कुरा होइन नि।
लाग्छ।
च्याप्नु पर्दो रहेछ आइरन लगाएर होइन मम्मी? अलिअलि भयो त।
नगर्नु भह भह मम्मी, यता यहाँ अलि भएन कि यो भागमा, यो भागमा भएन अलि।
ए बेस यसरी चाहिँ आइरन हामीले
छोड्नु त, आइरन ल्याउनु त।
यसरी आइरन लगाएर मम्मी गराउन सकिन्छ होइन। मान्छे बाहिर जाने मान्छेले यसरी चाहिँ गर्नु होला भन्न चाहन्छु।
यस्तो टुप्पाले मात्रै यो भागमा लगाउनु त, छेउछेउमा टुप्पो टुप्पो लो त्यस्तै। भयो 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 भयो।
भएछ जस्तो अडाएर राखेको
छोलाको तयारी भइसकेको छ। मम्मी चाहिँ यहाँ तरकारी छोराको लागि फेभरेट तरकारी बनाउँदै हुनुहुन्छ। फेभरेट तरकारी चाहिँ के हो यो मम्मी?
चिचिन्नालाई गिरौँला।
चिचिन्डा घिरौला चाहिँ मलाई बेस्ट लाग्छ, मासुभन्दा पनि बेस्ट होइन मम्मी?
यो छोराहरू जान्ला मलाई पिर लाहा बाबु।
मम्मी पिर मान्नु बाबामा हाँसेर पर्नु जल्लु पर्छ। के हो, केही समस्या भयो भन्नुहोस्? केही समस्या छैन नि जिन्दगानीमा? चिल भइरह्यो नि,
एकदम।
चिल हुनु पर्यो। अब चाहिँ हामी खाना खाने बेला हुन्छ, मम्मीले खाना पकाउँदै हुनुहुन्छ। खानासाना खाएर हाम्रो यात्रा चाहिँ काठमाडौँसम्म हुन्छ। भोलि पर्सि चाहिँ हाम्रो, आज चाहिँ काठमाडौँ जान्छु, भोलि पर्सि चाहिँ म सर कोरिया। मोबाइलमा बिजी हुनुहुन्छ, खै के टिकटक गर्न आउनुभयो के गर्न आउनुभयो। अब चाहिँ खानासाना खाएर हामीहरू चाहिँ निस्किनलाई, म चाहिँ निस्किनलाई मम्मीले टिका लगाइसक्नु भएको छ। ल छोरालाई आशीर्वाद दिनको लागि ठुलो मान्छे बनोस् भनेर हात तिमीले कता लगायो क्यामेराम्यान।
ल मेरो छोराको यात्रा सफल होस्, राम्रोसँग पुगे, दुःख कष्ट केही बाधा बाधा अड्चन भगवान् दाहिना रहन्, राम्रोसँग पुगे, कुलदेवताले रक्षा गरून्, देउती बजै माताले रक्षा गरून्।
ल अर्चन कुलदेवी रक्षा गरून्। ल ल मम्मी खुट्टामा गर्दा आउने ठिक हुन्छ।
के भने है
ल ल हाई मम्मी,
आँप यहाँ हाल्छौ कि यो मिल्छ बाबा?
अझै के छ र?
हिँड्नु, म तलसम्म जान्छु।
अझै
यो अलिकति आँप हाल्दैछु कि दिउँसो खाउन आउनु।
ल ल ए बाई।
सिकाएको।
काकी
अब see you after 6 month.
खै कस्तो हुन्छ, एक वर्ष हुन्छ कि
6 महिना त एक वर्षै लाग्छ हो।
हाम्रो यात्रा एयरपोर्टसम्म।
मामालाई भन्ने भेटाउँछ कि
हजुर।
बाई। तिन दाइसँग पनि भेट भयो हाम्रो। अनि अब चाहिँ हामीहरू एयरपोर्ट जाँदैछौँ। लाग्यो ल भाइ। फाइनल्ली हातमा बोर्डिङ पास आइसकेको छ। अब चाहिँ प्लेन कुरेर बसिरहेको छु म चाहिँ। बाबाहरू चाहिँ बाबा मामा दादा आउनुभएको थियो, फर्किनु भयो अहिले। अब चाहिँ आउँछ होला, उताबाट हिँडिसक्यो प्लेन। यहाँ आइसकेपछि बुद्ध एयरलाइन्सको प्लेनमा चाहिँ म चढ्छु। यो चाहिँ आफू समातिरहेको छु, छुट्टै नरमाइलो लागिरहेको छ। हामी चढ्ने भनेको प्लेन चाहिँ ल्यान्ड भइसक्यो। अब चाहिँ बुद्ध एयरलाइन्समा 9:30 बजीतिर को प्लेन आइसकेको छ। अब चाहिँ हामी प्लेनमा चढ्छौँ। मान्छेहरू सबैजना कुरेर बसिराख्नु भयो।
लास्ट मोमेन्टमा मामा पनि आउनुभएको थियो अनि मामाले खाता लगाएर मलाई पठाउनु भयो, धेरै खुसी लाग्यो। अनि म यतिखेर लास्टै तनावमा थिएँ किनकि मेरो पर्स छुटेको थियो।
हाम्रो यात्रा अब यहाँबाट उठिसकेको छ।
यसरी तानेर पस्न सकिन्छ। खोल्नको लागि यसरी उठाएर खोल्न सकिन्छ।
यहाँबाट
यस विमानमा चारवटा सहकारी द्वारहरू छन्। जो सहकारी नौसम्म मात्र खोल्न मिल्नेछ, त्यो एउटा अगाडि, त्यो एउटा पछाडि।
अब चाहिँ यहाँबाट 50 मिनट जति लाग्छ पुग्नको लागि।
विमानभित्र जहाँपरिको खड्कामा त्यहाँ बल्ने बत्तीहरू पछाडि आफूलाई द्वारतर्फ प्रस्थान गर्नुहोला।
पुगिसकेपछि हेर्दै म 30 मिनट जति लाग्छ होला यहाँबाट पुग्नको लागि काठमाडौँ। काठमाडौँ चाहिँ पुगिसकेपछि चाहिँ म एकछिन चाहिँ एयरपोर्टमा लफडा भयो। मेरो चाहिँ पर्स उहीँ पर छुटेको थियो अनि पर्स लिनु बाबा चाहिँ घरबाट लिएर आइदिनु भयो र पर्समा एकदम इम्पोर्टेन्ट डकुमेन्ट थियो, मेरो कोरियाको सिम थियो, पाइयो नि त। त्यही पनि भोलि भए पनि हुन्थ्यो, मेरो फ्लाइट त पर्सि हो क्यारे, लिएर आइदिनु भयो। एकदम त्यतिखेरको तनाव भइरहेको थियो मलाई, पछि लिएर आइदिनु भयो, सही भयो। डर का माहौल है।
Aircraft passenger candidates required to contact our ground terminal. Thank you.
अब एकछिनमा ल्यान्ड हुन्छ अरे। ट्राफिक कन्डिसनको कारणले गर्दा अलिकति ढिलो हुने भनेको छ, हेरौँ कतिखेर हुन्छ। खोला देख्न सक्नुहुन्छ यहाँबाट, एकदम ठुलो खोला छ। अब एकछिनमा ल्यान्डिङ हुन्छ होला। अब चाहिँ काठमाडौँ ल्यान्ड हुने बेला भइसक्यो, 2-1 मिनटमा अब ल्यान्ड गर्छ होला। ढिलिक ढिलिक नाचिरह, अब कतिखेर ल्यान्ड गर्ने। अब चाहिँ ल्यान्ड गर्न लागिरहेको छ बिस्तारै तरिकाले, यस्तो स्मुथली तरिकाले ल्यान्ड हुँदैछ। ल्यान्ड फाइनल्ली जमिनमा छोइसक्यो, बच गए भाइ साहब। हामी काठमाडौँ ल्यान्ड गरिसक्यौँ। अब चाहिँ गाडी आइसकेको छ, गाडीमा चढेर यही प्लेनमा आइयो। यहाँ चाहिँ प्लेनहरू राख्ने ठाउँ, यहाँ चाहिँ ब्याग लिने ठाउँ हो क्यारे। यहाँ ब्याग कुरेर बसिरहेको छु म चाहिँ। ब्याग चाहिँ आउँदैछ अगाडिबाट।
फाइनल्ली मेरो ब्याग चाहिँ आइसक्यो। यो चाहिँ ट्याक्सीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। लास्ट काठमाडौँमा पनि हल्का घाम जस्तो महसुस भइरहेको छ अहिले चाहिँ। अनि ब्याग दुईवटा यहाँ छ। अब यहाँ चाहिँ ट्याक्सी नलिनु होला, ट्याक्सीमा अलिक महँगो लिन्छ। अनि इनड्राइभ गर्दाखेरि सस्तो पर्न सक्छ तपाईँहरूलाई। जाँदैछु इनड्राइभमा चाहिँ, म पनि इनड्राइभ गर्छु। इनड्राइभमा चाहिँ अलिक सस्तो पर्छ, ठग्न सक्दैन। यहाँ चाहिँ रेटमा अलिकति ठग्न सक्छ, त्यही भएर सावधानी अपनाउनु होला। यो चाहिँ एरिया, यो चाहिँ अन्तर्राष्ट्रिय टर्मिनल इन्टरनेसनल भयो क्या अरे। हेर्न सक्नुहुन्छ भिड एकदम छ। आज चाहिँ म जाँदिनँ, भोलि पर्सि चाहिँ जान्छु। आजको इनड्राइभमा चाहिँ गाडी मगाइसकेको छु मैले चाहिँ। अब गाडी आउन एकछिन टाइम लाग्छ भनेको छ, एकछिनपछि गाडी चाहिँ आउँछ। अनि त्यसपछि गाडीमा चढेर म जान्छु। प्लेन उडिसक्यो आकाशमा।
थियो त
यहाँबाट रहेछ। डोमेस्टिकमा ट्याक्सी त थियो त, अनि महँगो लिन्छ नि, अनि ट्याक्सीले महँगो लिन्छ।
महँगो भनौँ अनि त्यहाँजना हजार भन्नु होला।
इनड्राइभ एकदम सजिलो बनाइदिएको छ मान्छेलाई, होइन?
हुन्छ ल सही।
सजिलो भयो। अब त्यही त हो नि, बार्गेनिङ गर्नु परेन, एउटै रेट हुन्छ, तर अलिकति मात्रै फरक पर्छ। त्यही त हो। पहिला पनि इनड्राइभ नै गर्थेँ, अझ बाइकमा झन् मजा आउँछ, थोरै पैसामा पनि पुगिन्छ क्या बाइक स्कुटीमा।
बाइकमा त्यत्रो झोला लिएर जानु पर्छ।
पहिलोचोटि त मैले यही दुइटै हालेर लगेको थिएँ, एकचोटि त हल्का थियो, ब्यागै थोरै थियो। अनि त्यसपछि
ए अनि नेपालगञ्ज चाहिँ किन?
हजुर सुर्खेतबाट आएको, सुर्खेत घर छ
नेपालगञ्ज चाहिँ सुर्खेत चाहिँ किन? ए यहाँ चाहिँ के पढ्नु?
होइन, म बाहिर जान लाग्छु कोरिया। अनि
ए अनि के साथीहरू कहाँ कि आफन्त कहाँ कि?
ए अँ साथीहरू छन् त्यहाँ, भाइ छन्, अनि भाइकोमा बस्ने आज र भोलि, पर्सि चाहिँ फ्लाइट छ।
ए भोलि चाहिँ पर्सि।
घर चाहिँ तपाईँको त्यतै?
मेरो सानथिमी हो।
ए
अनि त्यहीँ घाम तापेर बस्नुभन्दा पुऱ्याएर
अँ तर तपाईँहरूलाई पनि सजिलो बनायो इनड्राइभले होइन?
हेर्नु पऱ्यो भनेर।
मान्छेहरूले अब ट्याक्क फोन गर्ने बित्तिकै
घाटा छ नि त यिनीहरू, पठाउ भए हामीलाई मजा आउँछ क्या।
इनड्राइभ घाटामा चाहिँ पठाउ चाहिँ ठिक हो।
पठाउ ठिक हो नि त हामीलाई।
एकचोटि के को आन्दोलन भइरहेको थियो नि यहाँ,
यही चाहिँ अब जुनसुकै गाडीले बोक्न पाउने भनेर।
यस्तै खालको एप्लिकेसन हुनु पऱ्यो, जुनसुकै गाडीले पनि बोक्न पाउनु पऱ्यो होइन? किन यसमा गएपछि तपाईँहरूले त्यो पैसा तिर्नुपर्छ र?
10% चिन्नु पर्दैन त। 40 रुपियाँ कटाउँछ अहिले तपाईँको। अनि मलाई कति बच्छ?
त्यो थोरै हुने भयो होइन? त्यो पनि पास गरेर पनि 7 वर्ष बसेर पनि फेरि आउँदै जाँदै गरेछु होइन।
फ्लाइट आइसक्यो। ए त्यसो भयो, पहिले जानुभएको?
कहिले गइसक्यो?
ए त्यसो भए त के भयो र?
तपाईँले पनि कोरिया जाने कसरी थाहा पाउनुभयो? आफ्नै देशमा के गर्नुपर्छ?
आफ्नै देशमा मलाई पुग्दैछ। विदेश जान पटक्कै मन लाग्दैन मलाई।
गाह्रो हुन्छ नि।
7 वर्षमा पैसा कति कमाइयो?
पैसा त अब त्यस्तै ठिक ठिकै, त्यसलाई झर्दैछ माथिबाट। दुईको एभरेजमा कमाइयो, खर्च पनि हुन्छ, त्यस्तै त हो। कमाउने मात्रै बचत मात्रै हुँदैन क्या अरे, खर्च पनि हुन्छ। झन् जति कमायो त्यति खर्च गरिन्छ, त्यही अनुसारको खर्च क्या। म चाहिँ आइपुगेँ यहाँ अरुणको कोठामा। कसले लगाएछ, चापी लागेको छ यहाँ। अरुणलाई फोन गर्छु मैले चाहिँ। गाडी चाहिँ यही हो। फाइनल्ली भित्र आइसकेँ म चाहिँ। अब एकछिन रेस्ट गर्छु, अनि भिडियो एडिट पनि गर्नु छ, म भिडियो पनि एडिट गर्नु पर्ला। अनि त्यसपछि बजारतिर निस्किनु पर्ला सामान किन्नको लागि। यहाँ चाहिँ शीतलो छ काठमाडौँमा चाहिँ, एकदम मस्त भइरहेको छ।
हामी चाहिँ अहिले साँझतिर सामान दिन किन्न छ, मेरो बरस चाहिँ किन्न जाँदैछौँ। अनि एकछिन नास्ता सास्ता खाइसक्यो। अनि साँझ अहिले चाहिँ 7:30 बजेको छ। 7:30 बजीतिर म चाहिँ तल बुरुस लिन हिँड्दैछु। यहाँ चाहिँ पानी परेको छ काठमाडौँ, एकदम जाडो मौसम भयो, बादल लागेको माथि हेर्न सक्नुहुन्छ।
यो चाहिँ कोरिया लाउनको लागि हामी सामान किनिरहेका छौँ।
झोला पर्छ हजुर?
झोला दिनु न। हामीहरू चाहिँ सामान लिएर फर्किँदैछौँ।
कोरिया लिएर जाने सामान करेन्ट चाउचाउहरू छ। अनि त्यसपछि हामी सामानहरू चाहिँ बजारबाट सामान लिएर आएँ। आज चाहिँ मोहनसँग भेट भयो, एकदमै खुसी लाग्यो मोहनसँग भेट हुँदाखेरि। अनि मोहन दोस्तसँग अनि भेट भइसकेपछि चक्लेट पनि लिएर आइदिएको थिएँ।
बास कोरियाको के अरे चक्लेट हाम्रो भेट भएको छ। हेर हामी रमाइलो भएको छ, 2 वर्षपछि भेट भएको छ है हाम्रो साथीको।
ल रमाइलो भयो। त्यही त,
ल ठिक छ, ल ल
ठिक छ नि। ल काठमाडौँ किन आथिस् त?
यसो थोरै अफिसको काम थियो यार, नै हल्का मात्रै
हल्का हल्का भन्न मिल्छ भने भन्, भन्न मिल्दैन? ल ल ल ठिक छ, ठिक छ, भेटेर खुसी लाग्यो।
काम थियो अफिसकै। ल।
ल तपाईँहरू मेरो भिडियोको अन्तिम आज चाहिँ म काठमाडौँमा छु र अरुणकोमा बसिरहेको छु। साथीहरूसँग गफगाफ गरियो, अरुणसँग गफगाफ गरियो, रमाइलो भयो। अनि आजको लागि यति नै, भोलि फेरि भेटौँला। सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, गुड नाइट।